नमस्ते, गुड मर्निङ एभ्रिवान। सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै छु। यहाँ हेर्नु न, बाबुसँग आएको। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरू सबैजनालाई फेरि पनि धेरै धेरै स्वागत छ र भिडियो अन्तिमसम्म हेर्नुहोला। म चाहिँ आज मेरो बाबु र म चाहिँ दुध लिन जाँदैछौँ। बाबु, ऊ त के हो? किल्टी भन। अँ, किल्टी। ल होइन, यति तिमीलाई दुध ल्याउने भाँडा भयो, दुध ल्याउन जाँदैछौँ नि त है हामी। ल हिँड ल। टाकेर छ भने के हुँदो यार, छ्या। बाबु, अनि 1 2 भन्दै, 1 1 1 भन्देऊ न छिटो। 1।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10.
स्याबास, ल ल्याऊ। ल, अब चाहिँ तिमीले के भन्ने भनेपछि 1 2 भन्ने है। 1, 1।
2, 3, 4, 5, 6, 7, 8, 9, 10.
स्याबास। कति बिस्तारै भनेको मुसाले सुन्ने जस्तो त्यो मुसाले सुनाए जस्तो, कसले सुनाएको त्यस्तो? क ख भनिदियो अब। क,
ख,
ख, ग, घ।
ख,
यो साथीहरू अप्ठ्यारो बाटो है। अब चाहिँ हामीहरू आमा छोरा हामी भिडियो अफ गर्छौँ है। हस् भन, हस् भन लुडो।
यसले के गरेको होला भन्नु होला साथीहरू, मैले चाहिँ प्याज चाहिँ गोडेर मल छरेर अनि अहिले पानी चार्ने, अनि त्यही भएर चाहिँ अनि मल बोक्दैछु। मसिनो मलहरू नि यहाँ पुरै मुसाले यो खनेर यस्तो मसिनो बनाएको छ कि मलहरू, त्यही भएर यो मल चाहिँ बोकेर प्याजमा छरेको मैले। एक बोरा मल यत्रो ठुलो यसको यो चार मल यो कस्तो गरौँको भयो। हेलो हेलो छानु, मलाई देख्ने हुन्न, चाटेर हैरान हुन्छ। हेर ल हेर ल हेर ल हेर ल हेर उता।
मम्मी, बाक्लो भयो त यो त मल त।
अलि हाल्नु बाख्रा धेरै धेरै बाक्ला बाक्ला हाल्नु
बाक्लो हाल्ने?
अनि वा हाल्नु धेरै वाच्छ वाच्छ।
हाल्दैछु त यहाँ, हाल्दैछु त।
हातले हाल्नु।
कालै कालै बाक्लो भयो।
यसो बा कति भन्ने ल्याउन भए हुन्थ्यो।
हजुर?
बा कति भन्ने ल्याउन भए हुन्थ्यो।
त्यही राख्ने के, पछि त लोस तान्ने हुन्छ।
त्यहाँ भात राखेर गाडी।
पानी आएकै छैन।
त्यही त ल्याउन भए हुन्थ्यो भनेको हामीले नि।
त्यति राख्नु त पानी आएको नि, के गर्ने अहिले?
यस्तै पाइप ल्याउन भए हुन्थ्यो भनेको।
अँ, के।
बुझेँ त नि, अलि त्यही राख्नु पाएँ भनेको के।
अन्न पालेन, अन्न पाएर खान्छु नानी।
ल्याउन त के पाए हुन्थ्यो, के पाए हुन्थ्यो।
चिच्चाएर कराएको गाईहरू सिधाएर यतातिर पछि गर्न आउँछ सुन्यो होला त, ऊ यतातिर आउँदैछ भाइ। कराएको।
धन्न पिट्ने त पुसाइले त्यो पिट्ने हो धन्न। पुसाइले के हिजो राम्रोसँग गएको होइन, धन्नले पिटिन तपाईँलाई भनेको कि।
यतातिर चाहिँ मैले के गर्ने?
कसलाई?
मलाई
कसले पिट्ने?
उसैले गरे घरको हाम्रो मालिकले के गरेको थियो, मैले पिटेँ नगिराउ नि नगिराउ, म त त्यति चिच्चाएको।
हाम्रो बुढा
तिनीहरू उता लपक्क भएर नाति गिराएको थियो, म अलि पर थिएँ, उमा बसेर कुर्सीमा बसेर चिच्चाएको त्यसै।
चिच्याउन नाच्न आउने भइदिए त मेरी बाबै कति नाचेको थियो होला, फुपू कति गाउनु थियो होला।
हाम्रो गाउँ केटाकेटीहरू मात्रै थिए सबै, छोराहरू भोटेहरू पर्ने भयो। खासको कान्छा प्रकाश
4 बजे त कति धेरै हो है, सबैलाई हुन्छ
कसले
त्यो।
तोरी कहाँ लग्दै गएर आधा त हाम्रो बराबर बाटो अल्टिया हो कि। हाम्रो अब मोल पनि नपुग्ने, डोल पनि नपुग्ने, अब कसले गरिदिन्छ र।
मेरो चाहिँ आज गससँग भेट भयो। उसको चाहिँ बहिनीको नाम पुनम बुढा मगर हो। अनि ऊ चाहिँ उसको बहिनी चाहिँ मसँग पहिला चाहिँ टिकटकमा साथी थियो, दिदी भन्थ्यो। कता कता ट्रेनिङ सेन्टरमा कता कता नेपाल आर्मीको कसको यस्तै ट्रेनिङ गरेर जस्तो मान्थेँ मैले चाहिँ, तयारी गरेर जस्तो मान्थेँ। पछि चाहिँ खै आजभोलि चाहिँ उसको चाहिँ आइडी चाहिँ मैले फेरि टिकटकमा देख्दिनँ, सायद फेसबुकहरू टिकटकहरू चाहिँ चलाउँदैन जस्तो लाग्यो। अनि मैले उसको बहिनीलाई चाहिँ चिन्छु, अनि गसलाई चाहिँ मैले उसको दिदी भनेर चाहिँ उसको थ्रुबाट चिनेको थिएँ। तर चाहिँ मैले चाहिँ आज गसलाई देखेँ कि आज गससँग भेटेँ, कहाँ भन्नु न, सपनामा। कहिले नसुत्ने मान्छे आज दिउँसो सुतेँ, त्यही माथि भएन भनेर मैले हिजो राति हो कि अस्ति राति उसको भ्लग हेरेको थिएँ। उसको भ्लग हेर्ने बेलामा उसको चाहिँ कसले एकजनाले रोस्ट गरेको थियो नि त, अनि त्यो रोस्ट गरेको भएर उसले चाहिँ त्यही भिडियोहरू के के बनाइराखेको थियो, अनि त्यही चाहिँ हेरिरहेको थिएँ। अनि हेर्दा हेर्दै बत्ती गयो, हेर्न पनि पाएन राम्रोसँग मैले, कस्तो सिगान आएको याद छ हेरिरहेको थिएँ। अनि हिजो कि अस्ति राति हो, अस्ति राति हेरेको थिएँ। अनि ठ्याक्क आज चाहिँ होइन मैले फेरि त्यस्तो उसलाई के सोचेकै थिइनँ, सम्झेकै थिइनँ है। मैले उसको भ्लग चाहिँ डेली चाहिँ हेर्दैन, तर भ्यासमा चाहिँ देखेको बेलामा चाहिँ हेर्छु। अनि पछि सपनामा देखेको कि अघि दिउँसो चाहिँ मैले होइन भेट भएको अरे, एउटा बाजे हुनुहुन्थ्यो अरे, आगो तापेर बस्नु भएको त्यो भएको थियो अरे। उतापट्टि चाहिँ एउटा सानो बहिनी थियो अरे, बहिनी पनि अनि के भन्छ अरे ऊ गरेर बसिरहेको के अरे आगो तापेर बसिरहेको अरे। अनि गस्ट म चारजना थियौँ अरे। अनि गस्ट पनि भ्लग बनाउँदै उता उता रोडतिर गएर, अनि मैले चाहिँ अनि उसको भिडियो चाहिँ जुम गरेर चाहिँ हेलो गस्ट भने अरे। अनि एकछिन अनि हामी फेरि नजिक भयौँ अरे।
फेरि नजिक भएर चाहिँ अनि भिडियो बनाएँ मरे, आगो ताप्यौँ मरे, चिया खायौँ रे। त्यसपछि चिया खाएर चाहिँ छुट्यौँ अरे। के सपना देखेको मैले त्यस्तो? त्यस्तो पनि सपना हुन्छ त? यस्तो हगन पाल्दैन सपना देखेर यार मैले। आया, सपना पनि आफूले मलाई अघि उठेर नि नास्ता खाँदै थिएँ, यस्तो हाँसो लाग्यो, भगवान्, मैले के सपना देखेको होला यस्तो सोचिरहेको थिएँ। सो साथीहरू, आजको भिडियो चाहिँ मेरो यति नै भयो है। मैले चाहिँ अब यहाँदेखि उता चाहिँ भिडियो कन्टिन्यू गर्दिनँ, किनकि बेलुका अब यस्तो हुन्छ क्या, बाबुसँग बस्नुपर्छ, खानासाना बनाउनुपर्छ, फेरि सासु ससुराको अगाडि मोबाइल तेर्साउन गर्नु अलिक झ्याउ पनि लाग्छ, डर लाग्छ, ढकस लाग्छ। सो मैले चाहिँ अस्ति चाहिँ दाउरा कति एक भारी काटेँ, त्यो हाँगाहरू काटेर धुमाएँ, अनि एक भारी ल्याएर राखेँ। अनि काट्दा काट्दै चाहिँ घाम त्यसरी गर्मी चढ्यो क्या। आज फेरि बिहान त बेलुका जाडो हुन्छ, अनि दिउँसोमा चाहिँ गर्मी नै हुन्छ नि त। अनि काट्दा काट्दै गर्मी चढिहाल्यो, त्यत्रो काँचो दाउरा काटेर लिएर आएको, घाम भयो बेसरी। अनि त्यो भएर म चाहिँ एक भारी मात्रै लिएर आएको थिएँ, फालेको थिएँ गरेर गोठमा ल्याएर। अब चाहिँ लगभग दुई भारी जति छ होला सानो सानो, हेरौँ कति हुन्छ। अनि आजबाट चाहिँ दाउरा साउरा फिनिस हुन्छ बोक्न चाहिँ। म चाहिँ खेततिर जाँदैछु, दाउरा बोक्ने ठाउँमा। बाबुलाई नास्ता सास्ता खुवाउँदा गर्दा आज चाहिँ ढिलै भयो, घाम लागेर हिँडेँ म। के हो कि ठ्याक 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 भएको।
यत्रो
यत्रो मुढा लगाएर कसरी हिँड्नु यार। साथीहरू, भारी त बनाइयो, यस्तो खनायो घाँसको काँचो उ त भयो नि दाउरा। लास्टै गरमको होला जस्तो छ, सकिन्छ सकिन्न भारी हालिहालेँ। अझै त सानो सानो टुक्रा मुक्रा छन् यिनीहरू, कहिले बिहे बोकेर भ्याउने यिनीहरू। साथीहरू, म चाहिँ खाना बनाउँदैछु। अनि मेरो मम्मीले चाहिँ के भन्नुहुन्छ भने चाहिँ भट्टुमा भात हाल्ने बेलामा चाहिँ अरे यो भातको यो हुन्छ नि यो चामलको सिताहरू एउटा पनि नखसालेर हाल्नुपर्छ अरे, लक्षणको बुहारी हुन्छन् अरे के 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 भन्नुहुन्छ, के के भन्नुहुन्छ हाम्रो मम्मीले। म त जानु पर्छु। खसिहालेँ है साथीहरू, म चाहिँ लक्षणको रहेनछु। फेरि हुन त खसाल्नु त खसाल्थेन, भिडियो बनाउँदाखेरि चाहिँ खसिहालेँ क्या। यसरी भात चलाएपछि चामल चलाउनु, फेरि चामल नचलाएपछि यस्तै छोड्यो भने चाहिँ तल लाग्छ कि, अनि साह्रो साह्रो भएर बस्छ, अनि त्यही भएर चामल चलाउनै पर्छ। अनि अब यसरी ढोकिदिन्छु, ढोकेर चाहिँ अनि एकछिनपछि उम्लिन्छ, उम्लियो भने चाहिँ ढक्कन खुला छोडिदिने, अनि भात पाक्छ। भात पाक्छ। आज चाहिँ गुन्द्रुक र आलुको तरकारी खाने हो साथीहरू, आलुको तरकारी। आज म नुहाइ धुवाइ गरेको, मेरो कपाल चाहिँ कस्तो के उ छैन कि ह्याप्पी छैन, भर्र उठ्छ त्यो नुहाएको आज फुर्र फुर्र उडेछ। अनुहार त राम्रो छैन, त्यही पनि हेरिदिनु होला भिडियो। आज मम्मी चाहिँ भोलि चाहिँ मिल बन्द हुन्छ अरे, अनि त्यही भएर चाहिँ अनि मम्मी चाहिँ उहाँ जानुभएको छ क्या, मिलमा जानुभएको छ। अनि के अरे म अनि भिड धेरै छ क्या, त्यही भएर म गयो भने त्यो बाबुलाई फेरि झ्याउ हुन्छ नि त, नास्ता खुवाउँदा यताउता ढिलो हुन्छ भनेर चाहिँ मम्मी चाहिँ मिलमा जानुभएको छ, त्यही भएर म घरमा एक्लै छु। त्यो बिन्दास तरिकाले भिडियो बनाउँछु साथीहरू। साथीहरू, म चाहिँ 85 रुपियाँ पर्छ यसलाई, 85 रुपियाँको इनिकाको मोइस्चराइजर लगाउँछु है साथीहरू। गरिब मान्छे नि त, छैन हैसियत महँगो महँगो लगाउने, त्यही भएर चाहिँ। र म चाहिँ खानासाना खाएँ, जुठो भाँडा गरेर चाहिँ मजाले अब आराम के बाबुलाई सुताएर चाहिँ बसिरहेको छु। अनि र यो लास्टमा चाहिँ मैले चाहिँ यो सबैले भन्नाले धेरै जसोले चाहिँ शान्ति बहिनीलाई चाहिँ नराम्रो भनेर गाली गरेको रहेछन्, गरेको पनि देखेँ मैले यताउता। मेरो पनि भिडियोमा पनि कमेन्ट गर्नुभएको थियो एकजना, एक दुईजना सिस्टरहरूले को कोले गर्नुभएको थियो। मेरो फेरि म आफ्नै काममा बिजी हुन्छु, आफ्नै संसारमा म व्यस्त हुन्छु, आफ्नै संसारमा म खुसी हुन्छु, रमाएर बसिरहेको हुन्छु। बेला बेलामा आउँछन् दुई चारजनाहरू, खुट्टा तान्ने मान्छेहरू, रिस गर्ने मान्छेहरू, आरिसीहरू आउँछन्, ठिकै छ। जिन्दगीमा आफूले आफू सही कदम हिँड्नुपर्छ, आफू राम्रो बाटो हिँड्नुपर्छ। नराम्रो भन्ने मान्छे, नराम्रो कुरा गर्ने मान्छेहरू त कति आउँछन् कति जान्छन् होइन, सबैको पछि पछि लागेर हिँडेर त हुँदैन। सो मैले चाहिँ यो भिडियोबाट चाहिँ क्लियर गरिदिन चाहन्छु कि शान्ति बहिनीले चाहिँ दिउँसो चाहिँ भिडियो बनाएको राखेको, मैले शान्ति बहिनीको चाहिँ अघि मैले भिडियो हेरेँ, भ्लग हेरेँ। भ्लग हेर्दाखेरि चाहिँ उसले चाहिँ हाइलाइटमा चाहिँ मेरो नाम राखेर चाहिँ हाइलाइट गरेको रहेछ। मलाई चाहिँ कस्तो त्यसरी चाहिँ हाइलाइट गर्दाखेरि चाहिँ अलि मनमा चाहिँ मलाई नराम्रो लाग्यो कि मैले शान्ति बहिनीलाई चाहिँ पर्सनल्ली मेसेज गरेर भनेकै छु, मैले तिमीलाई भनेको होइन,
त्यो भनेको मान्छे अर्कै हो। त्यो पर्सनली मेसेज गरेकै छु, अनि गर्दा पनि अनि उसले भनेको चाहिँ भ्लगमा मलाई चाहिँ पम्फा दिदीले क्लियर गरिदिनु भएको छैन अझै पनि यताउता भन्नु। क्लियरै हो कि बहिनी, तिमीलाई यसरी मैले भिडियो बनाएर पब्लिक गरेर देखाउनु मात्रै प्रुफ हो भनेर देखाउनु पर्ने हो र? मैले तिमीलाई मेरो एउटा विश्वास गर न, विश्वास गरिसकेपछि एउटा कुरा यति कुरा के याद राख भने चाहिँ म भनेको पम्फा हो र मैले चाहिँ दुई मुखे काम चाहिँ कहिले पनि गर्दिनँ, यता पनि कुरा गर्ने उता पनि कुरा गर्ने, दुई मुखे दही चिरो काम चाहिँ म कहिले पनि गर्दिनँ। होइन भनेपछि होइन, हो भनेपछि हो। यदि त्यो ठाउँमा तिमी हो नै तिमी नै भएको भए मैले स्योर तिमी नै हो भनिदिन्थेँ। चाहे त्यो ठाउँमा जो पनि होस्, राष्ट्रपति होस्, प्रधानमन्त्री होस्, त्यो जो महान व्यक्ति होस्, म चाहिँ त्यो मान्छेलाई हो नै भन्छु। किनकि आफूलाई चित्त नबुझेको कुरा जसलाई पनि राख्नु, जसले पनि भन्न पाउँछ, जसले पनि गर्नु पाउँछ र हो भन्न पाइन्छ। मैले तिमीलाई पर्सनली म्यासेज गरेकै छु, भनेकै छु, अनि तिमी त्यसै बेकारमा त्यसै रिसाइरहेको छौ तपाईँले गर्दा चाहिँ, अनि मैले गाली खाइरहेको छु भने मलाई नराम्रो कमेन्ट आइरहेको छ यताउता भनेर। अनि यस्तो भयो नि त, तिम्रो भिडियो राख्ने टाइमिङ र मेरो टाइमिङ सँगसँगै भयो क्या, त्यही भएर पनि त्यस्तो भएको हो। त्यही भएर चाहिँ तिमीलाई नराम्रो कमेन्ट आएको। र मैले यो भिडियोबाट सबैलाई के भन्न चाहन्छु भनेपछि प्लिज शान्ति बहिनीलाई चाहिँ नराम्रो नभनिदिनुहोस्, उसको र मेरो सम्बन्ध केही पनि नराम्रो छैन, सबै राम्रो छ। भले उसले मलाई के सोच्छ कस्तो सोच्छ थाहा भएन, तर मैले चाहिँ उसलाई बहिनी राम्रो सोचेर बहिनी सोचेर राम्रो सोचेर बहिनी सोचेर बोल्छु। र उसले चाहिँ मलाई चाहिँ पब्लिक नै भन्नु पऱ्यो भनेर चाहिँ भनेको भएर चाहिँ मैले चाहिँ भिडियो बनाउन बाध्य भएँ र भिडियोबाटै भनेँ। र तिमी चाहिँ होइन त्यो बहिनी, मैले अझ पनि भन्दैछु तिमी होइन। र प्लिज अब चाहिँ यो बेकारको यो म जस्तो एउटा सामान्य परिवारको मान्छे, म एउटा भएको भनौँ न, एउटा म त्यस्तो हाई फ्यामिलीको हुने खाने घरको फ्यामिलीको न छोरी न बुहारी हो। मलाई यो भ्लगहरू बनाएर कुनै त्यो फेमस हुनु पनि छैन। मैले चाहिँ आफ्नो एउटा मेमोरीको लागि भोलि पर्सि सधैँभरि यही गाउँमा बसिन्छ भन्ने पनि छैन, भोलि पर्सि कता गइन्छ कता गइन्छ होला, के हुन्छ कसो हुन्छ मान्छेको जिन्दगी के हुन्छ, त्यो भएर मैले चाहिँ एउटा मेमोरी क्याप्चर गरौँ भनेर मात्रै मैले चाहिँ एउटा भ्लग बनाएको हो। र यही भ्लगबाट माया पाएर भोलि राम्रो हुन्छ भन्ने त्यो आफ्नो भाग्य खेल होइन त। सो प्लिज तपाईँहरू चाहिँ बेकार कन्ट्रोभर्सी गर्ने काम नगर। तिमी पनि शान्ति बहिनी, तिमी पनि मैले हो मैले होइन भनेपछि तिमीले पनि यो कुरा गर्न बन्द गर। र मैले भन्नुपर्ने अर्कै मान्छेलाई भनेको त्यो कुरा भइसक्यो, फिनिस भइसक्यो, अब फेरि कुरा उठाउने काम नगर। सो यो भिडियो चाहिँ यति नै भयो आजको लागि। र मान्छेहरू जति राम्रो गर्न खोज्दा पनि राम्रो नहुने, जति राम्रो गर्दा खोज्दा पनि राम्रो नहुने, आखिर नराम्रै भइदिनु पर्ने रहेछ है भगवान्। सो त्यही भएर चाहिँ यस्तै हो संसार भने जस्तो। ल म चाहिँ अब बिहान उठ्नुपर्छ, यताउता काम गर्नुपर्छ। अब बुहारी मान्छे गाउँघरमा बसेपछि अब सासु ससुरासँग बसेपछि मान मर्यादामा रहेर बस्नु पर्यो। त्यही भएर चाहिँ बिहान उठ्नुपर्छ, निन्द्रा लाग्छ। म चाहिँ लास्टै निन्द्राको भोगी हो, त्यही भएर चाहिँ म चाहिँ अब सुत्न लागेको साथीहरू। सो आजको भिडियो चाहिँ यति नै भयो र मेरो भिडियो अन्तिमसम्म हेर्ने तपाईँहरू सम्पूर्णमा धेरै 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 धन्यवाद। र आजको भिडियो हेर्दा हेर्दै जाँदा जाँदै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर जानु नबिर्सिनु होला। Thank you साथीहरू, बाई बाई।
जो भाग्यमा कोरिएका सुख दुःख स्वीकार छन्।